KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका दर्शक महानुभावहरू, यहाँहरू अहिले केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। सदा चाहिँ नयाँ नौलो विषयहरू यहाँहरू माझमा पस्कने क्रममा आज भने एकदम दुःखद घटना घटेको एउटा यहाँहरू बीचमा समाचार लिएर आएको छु। जो खबर छ खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वार्ड नम्बर 1 तोमाने फेदी भन्ने ठाउँमा हिजो करिब 36 बजे चट्याङ परेर 5 जना सख्त घाइते हुनुभएको छ भने 2 जनाले अन the spot ज्यान गुमाउनु भएको छ। त्यसैगरी सो ठाउँमा चट्याङकै कारण साधारण उपचार एक दर्जनभन्दा माथि व्यक्तिहरू हुनुहुन्छ, साधारण उपचार गर्ने क्रम भइरहेको छ। र मृत्यु हुनेमा वर्ष 38 को निर्मला सेन्चुरी, त्यसैगरी अर्कोजना मृत्यु हुनेमा राजमणि राई वर्ष 16 को, दुईजनाले अन the spot ज्यान गुमाउनु भएको छ। दर्शक महानुभावहरू, सख्त घाइते हुनुहुनेमा सन्त कुमार सेन्चुरी 41 वर्षको हुनुहुन्छ, मनकला सेन्चुरी 14 वर्षको हुनुहुन्छ, मनिषा रसाइली 16 वर्षको हुनुहुन्छ, आसन सेन्चुरी जो उहाँ पनि डेथ हुनुहुने निर्मला सेन्चुरीको
हजुरको नाम के हो? हजुर, कति बजेको समय हो लगभग? बेलुकाको है?
6:30 बजे त जस हामी निस्किनु
आफ्नो काखको छोरा हुनुहुन्छ, वर्ष 6 को आसन सेन्चुरी पनि गम्भीर घाइते हुनुभएको छ।
हजुर।
आमा छोरा एकै ठाउँ सुतिरहेको अवस्थामा चाहिँ चट्याङ परेको हुँदा आमा चाहिँ अन the
घरबाट फर्क्यौँ, बेहोस हानेर लाग्यो, कसैको 7 बजे फर्क्यो, कसैको 9 बजे फर्क्यो,
हजुर।
स्पोट डेथ भए पनि आसन सेन्चुरी पनि गम्भीर घाइते हुनुभएको छ।
कसैको 6:30।
घाँटीमा गहिरो चोटै देख्न सकिन्छ, यहाँहरूले भिडियोमा पूर्ण
तपाईँको चाहिँ छोरा है?
छोरा म, मेरो छोरा म, उता रातो टोपी लाउने छोरी माथिल्लो छेउमा छ,
रूपमा हेर्नु सक्नुहुनेछ। त्यसैगरी धनीराम राई हुनुहुन्छ, उहाँ 46 वर्षको
माथिल्लो चोकमा
अनि श्रीमती र ठाउँको छोरी
हुनुहुन्छ, उहाँ पनि सख्त घाइते भएर जिल्ला
डेट हुनुभयो।
आएको
हस्पिटलमा भर्ना हुनुभएको छ।
ठाउँमा थिएन। अनि मेरो घरदेखि अलि मुनिको छिमेकी एउटा घाइते 22 वर्षको वर्ष त्यो भाइ पनि ठप्प थियो।
र मृत्यु हुने दुवैजना निर्मला सेन्चुरी र राजमणि राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
त्यो त दुईचोटि भन्छन्, दुईचोटि त अब बराबरै हानेको हो।
यो प्राकृतिक प्रकोप जो बेला बेलामा घट्ने गरेको छ, बेला बेलामा खोटाङको निमित्त यसरी दुःखद घटना बनेर आउने गरेको छ।
तर कस्तो भयो भन्दाखेरि उसलाई मात्रै दुईचोटिबाट छ्यारेको भन्ने कुरा अरे। र यो चाहिँ ठ्याक्कै दुईवटा घर छ, सानो दुईवटा घर छ र यो बिचको आँगन हो।
बाँकी यहाँहरूले भिडियोलाई स्वीकार्नुहुनेछ। मैले सम्बन्धित पालिकाको प्रमुख अनि स्थानीय यो जिल्ला हस्पिटल खोटाङ जिल्ला हस्पिटलको डाक्टर साहबसँग पनि केही कुराकानी, घाइतेहरूको विषयमा कुराकानी गरेको छु र उहाँहरूको स्वास्थ्यको अवस्थामा र पालिकाले गरेको सहयोग, खेलेको भूमिका र पालिकाले दिने आगामी दिनमा राहतको विषयमा पनि मैले केही कुराकानीहरू गरेको छु।
यो घरबाट कुदेर गएर पल्लो घरमा पसेछ, पल्लो घरबाट कुदेर जाँदा यहाँबाट पसेको, स्विच र एमसीबी माझेपछि त्यहाँबाट फर्केर गएर तार बाटो कुदेर पऱ्यो। एकछिनमा गयो, एकछिनपछि तारले ठ्याक्कै हेर्दा त ठप्प ठाउँ जोतेर तल उधिनेर लागेछ। आधा घन्टा
दर्शक महानुभावहरू, यो भिडियोलाई हेर्नुहोस्। यदि यहाँले लाइक कमेन्ट गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको
फेदी कति नम्बर वडा? केपिलासगढी। गाउँको नाम
ठाउँको नाम
बेललाई दबाई अल भन्ने अप्सनमा क्लिक गरिदिनुहोला।
तोमाने। ए माथिको रहेछ होइन?
पहिलाको हाम्रो नगरपालिका त्यो
ताजा र नयाँ नयाँ समाचार सबै खालको
अच्छा।
अहिले वडा साथीको हो, अहिलेको।
भिडियो सबैभन्दा पहिले हेर्नको निमित्त केडिसी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। अझै पनि अन्तिमचोटि मैले यहाँहरू माझमा रिक्वेस्ट गरेँ। धन्यवाद। बाँकी भिडियोमा हेर्नुहोला।
लड्ने ढिलो आउँछ। होसमा फर्किने मात्रै पनि हामी मतलब अझै दुईजना चारजना होस फर्केर त्यो के बेलुकाले भन हामीलाई अर्को गाडी पठाउँथ्यौँ।
के नाम हो बुनुको? के नाम हो? मनिषा विक।
आउनु पऱ्यो भने मैले बिहानै फोन गरेको थिएँ, फोन लागेन। अनि केही समयपछि
तपाईँलाई केहीमा चोट छ छैन? चोट चाहिँ
बोलाउनु सक्नुभयो।
उहाँहरू बिहोस हुनुभयो होइन?
ए
तिमीहरू उहाँ
उहाँलाई झट्का मात्रै लागेको।
झड्का लागेको।
यो आमा छोरा चाहिँ ठाउँको ठाउँ छुट्याएको, एकै ठाउँ हानेको।
एकै ठाउँ हो। त्यही त, आमा चाहिँ स्पोटै भयो।
यो यसलाई चाहिँ अर्को यो माथिल्लो रातो टोपी लाउनेको दिदी छ एउटा। अनि आमालाई लडाएपछि उसैले भन्छ, आमालाई लडाएपछि मलाई दिदीले तार्नु लानुभयो, अनि म त खाटमुनि पसेको भनेपछि ऊ चाहिँ खाटमुनि थियो। म आउँदाखेरि चाहिँ खाटमुनि निकालेर यसलाई पनि बेहोसमा थियो। मैले अनि आएर हावा चलेर कराउँ बराबर चिलाउँदाखेरि टोपीमा यहाँबाट आगो उक्लिएर गएको रहेछ।
टोपी जलिरहेको छ, केसरी जलिरहेको छ उसको।
टोपी निकालेर फ्याँकेँ फ्याँकिदिएँ। त्यहाँदेखि फ्याँकेपछि घाँटीमा भेट्न भरे रातै टोपी गएको थियो र अनि
तपाईँलाई पनि लागेपछि लागेको थाहै भएन? बेहोस हुनुभयो पहिले नै?
बेहोस साथीहरूले उठाएको, बिहान मात्रै होसमा आएको, अलिकति लेट।
थाहा भयो।
ए आज बिहान गाउँै पुरै है? तपाईँ चाहिँ उहाँको छिमेकी?
उहाँहरूसँग अलिक तलै हो है उहाँ त, अलिक धेरै तल हो।
हजुर अलिक मेरोदेखि मुनि पर्छ।
लगभग 200 मिटर, 250 मिटर, 300 मिटरदेखि मुनि पर्छ
300 मिटर मुनि।
भनेपछि तपाईँकोमा चाहिँ तपाईँलाई मात्रै हो कि अरूलाई पनि छ?
मान्छेले, घरको मान्छेले सबै 7 जनाले लडाएको हो।
हजुर।
हजुर, एकजना मेरो घरमा 3 जना परिवार।
अरू? हजुर।
अर्को घरमा
कहाँनिर नि?
अहिले चाहिँ हजुरको ढाडमा चाहिँ दुख्छ, त्यस्तो फिल हुन्छ?
त्यति यहाँ छुनु हुँदैन है।
तपाईँले पनि लागेको?
उहाँ सबै
यो सबै टिमी
सास फेर्नु हुँदैन।
कतिजना? 1 2 3 4 5 जना यहाँ, 2 जना डेड भएको।
डेड भएको। अरू अब सामान्य
त्यो सानो बच्चाको मम्मी र
तपाईँहरू कुन कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर?
घरमै बसिरहेको बेला
सबै।
सर यस्तो खासै घरमा कस्तो अवस्था थियो भन्दाखेरि
केपिलासगढी गाउँपालिकाका प्रमुख कृष्णकुमार राईज्यू हुनुहुन्छ प्रत्यक्ष टेलिफोन वार्तामा। प्रमुखज्यू, यहाँको पालिकामा जो चट्याङ लागेको छ, दुईजना व्यक्तिले आफ्नो ज्यान गुमाउनु भएको छ। त्यसै गरी 5जना एकदम गम्भीर घाइते भएर जिल्लामा ल्याइएको छ। स्थानीय स्तरमा त्यहाँ उपचार यहाँहरूकै पालिकाको पहलद्वारा सायद पालिकाकै तर्फबाट भइरहेको छ। डिटेल एक्ज्याक्ट भएको चाहिँ के हो, त्यो थोरै छोटोमा बताइदिनुहोस् न।
5:30, 4:30देखि चाहिँ पानी पर्न सुरु गर्यो।
हजुर।
र गराङगुडुङ भयो र 6 बजीतिर चाहिँ चट्याङ पर्यो होइन।
हजुर।
त्यो चट्याङले चाहिँ एकैचोटि चाहिँ त्यो सबैलाई समस्या पारेको होइन, त्यो पटक पटकको चट्याङले पालै पालो त्यो समस्या परेको रहेछ। म अब त्यो घटनास्थलमै पुगेर आएको मान्छे।
हजुर।
अनि त्यो पटक पटक परेर उनीहरू चाहिँ अब त्यो प्राय प्राय घरमा बेहोस भयो। अनि त्यो नेटवर्किङहरू पनि सबै त्यहाँ समस्या नै रहेको थियो।
हजुर।
टेलिफोन नेट त बिहानसम्म चलेको थियो नि मोबाइलको त।
हजुर।
अनि यो घटना चाहिँ मैले राति 3 बजी थाहा पाएँ।
हजुर।
अनि 3 बजी थाहा पाएर सुरक्षाकर्मीलाई जानकारी दिएर उहाँहरू सुरक्षाकर्मीहरू 3 बजी नै मुभ हुनुभयो।
हजुर।
र म जाँदाखेरि चाहिँ घटनाहरू त्यो के अरे घाइतेहरूलाई चाहिँ जिपमा हालेर बिहानै त्यहाँ पठाइसकेको थियो होइन।
हजुर हजुर।
सुरक्षा निकायहरूले र ऊ चाहिँ के अरे डेड बडी चाहिँ त्यहीँ थियो।
हजुर।
डेड बडीलाई पनि जिल्ला लैजाने काम गरियो। र वास्तवमा त्यहाँनिर चाहिँ अलिकति एकै लाइनमा एकै ठाउँमाथिबाट चाहिँ चट्याङ परेको रहेछ, एउटै लाइनमा भेटेको रहेछ भेट्न चाहिँ। अनि विशेष गरेर त्यो विद्युतको वायरिङको त्यो एउटामा त्यो के अरे पावर सकेट भन्छ, त्यो पावर सकेटकै छेउमा बसिरहेको रहेछ त्यो राजमणि राई भन्ने नानी चाहिँ।
हजुर। हजुर हजुर।
त्यो पावर सकेटमै पड्केर त्यहाँदेखि यतापट्टि ऊ बसेको छेउमा चाहिँ तल भुइँ पनि धसारेको छ।
हजुर।
त्यो भुइँ धसारेर गएछ र त्यहाँ अन्य चाहिँ बेहोस भएछन्, उहाँ चाहिँ गम्भीर घाइते भएछ।
हजुर।
र माथि उसमा पनि के अरे निर्मला विकको घरमा पनि त्यो भित्र नै चट्याङ आएर घरभित्र नै मान्छे चाहिँ गरेको छ।
हजुर।
अलग अलग घरमा चाहिँ यो घटना भएको छ सन्दीपजी।
हजुर। अब यहाँको पालिकाको राहतको कुराहरू छ, के रहन्छ अध्यक्षज्यू?
अब राहतको कुरोमा चाहिँ अब गाउँपालिकाले उहाँहरू अलिक
विपन्न
परिवार अलिकति विपन्न टाइपकै भएको कारणले उहाँहरूलाई चाहिँ अब हामीले गाडी पनि दिने, अब त्यही भित्र चाहिँ कति गाडी रिजर्भ गर्नुभएको छ त्यो मैले सोधेको पनि छुइनँ।
हजुर। हजुर।
त्यो रिजर्भ गरेको गाडीलाई उ गरेर अनि हामी त्यही भित्र चाहिँ 60,000सम्मको मृतकलाई चाहिँ सहयोग गर्छौँ। अब त्यो गाडीमा कति कटाएर अब उब्रेको पैसा उहाँलाई हस्तान्तरण गर्छौँ होइन।
हजुर। हजुर हजुर। पर व्यक्ति सामूहिक कुरा अध्यक्षज्यू?
र हजुर सामूहिक होइन, व्यक्तिगत रूपमा दुई घरलाई 60-60 हजारको दरले।
हजुर।
तर त्यसमा चाहिँ गाडी चाहिँ अब गाडीको कटाएर त्योभित्र कति उब्रिन्छ अब होइन, गाडीको पनि दिनु पऱ्यो त्यही भित्रबाट।
हजुर हजुर। हजुर।
अनि अर्को घाइतेहरूलाई चाहिँ अब उपचार कति लाग्छ के हुन्छ त्यही अनुसार अब हामी सहयोग गर्छौँ।
जस्तो बाहिर लानुपर्ने अवस्था पनि देखिन्छ, एकदमै क्रिटिकल छ, डाक्टर साहबले त अब नर्मल छ भन्ने कुरा गर्नुभएको छ, तैपनि अब न भन्ने अवस्था यसै भन्ने अवस्था हुँदैन, बाहिर लानुपर्ने पनि हुनसक्छ भन्ने अवस्थाहरू छ।
हजुर,
यहाँको के छ त्यसमा चाहिँ?
मैले सुन्दाखेरि चाहिँ त्यो एउटा सानो भाइ असम विकलाई चाहिँ निकै गाह्रै परेको छ अरे।
हजुर।
अब उहाँको चाहिँ अनि बाहिर लाने पर्ने स्थितिमा पनि अब हामी हेर्छौँ, उहाँहरूलाई गाउँपालिकाले सहयोग गर्छ।
हुन्छ, यहाँलाई एकदम धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ल हस् त, धन्यवाद तपाईँहरूको केडिसी अनलाइन टिभी लगायत तपाईँ र सबै टिमलाई नै मेरोबाट पनि मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद। उहाँ केपिलासगढीका गाउँपालिका प्रमुख, जो चट्याङद्वारा चाहिँ ठुलो एउटा चाहिँ मानवीय क्षति, ठुलो दुर्घटना भएको थियो, सो विषयमा पालिकाको तर्फबाट आफ्नो कुराहरू राख्नु भएको थियो। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू यतिखेर केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। यहाँहरू बिचमा आधिकारिक व्यक्तित्व यस हस्पिटलका डाक्टर सुभाष राईज्यूसँग थोरै कुराकानी गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब यो कोरोना भाइरसको यत्रो सन्तास फैलिरहेको बेला फेरि एउटा दुःखद घटना, दुर्घटना जो यहाँहरू बिचमा पेसेन्ट बिरामीहरू लिएर आएको छ, प्राकृतिक प्रकोपका कारण केही बिरामीहरू चट्याङको कारणले आएको देखियो, कहाँको रहेछ र कतिजना रहेछ?
अब यो हाम्रो खोटाङ जिल्लामा चाहिँ एउटा यो वैशाख जेठ असारसम्म नै यो एउटा चट्याङको बिरामीहरू पनि धेरै रूपमा आउने गर्नुहुन्छ। अब योपल्ट पनि केपिलासगढीमा चाहिँ अब हामी सातजना बिरामी, सातजना मानिसहरूलाई चाहिँ चट्याङ लागि दुईजनाको चाहिँ घटनास्थलमा मृत्यु भएको र उहाँहरू चाहिँ अब पोस्टमार्टमको लागि आउँदै हुनुहुन्छ। साथमा पाँचजना चाहिँ अहिले भर्खर हामीसँग अब 11 बजीतिर चाहिँ बिरामीहरू आइपुग्नु भयो। उहाँहरूको अब अहिलेसम्मको अवस्था चाहिँ अब हामीले अब्जर्भेसनमा राखेका छौँ। उहाँको मुटुको चाल, प्रेसर, श्वास प्रश्वासको गति अरू सबै ठिकै भएकोले अहिले आत्तिहाल्नुपर्ने जस्तो छैन। तर हामीले उहाँलाई 24 आवर्स चाहिँ अब्जर्भेसनमा राख्छौँ। त्यसपछि के गाह्रो भयो भने त्यो रूपले रिफर गर्ने प्लानमा छौँ।
जस्तो जो चट्याङ लागेर यस्तो दुःखद घटना दुर्घटना भयो, यहाँहरू प्रत्यक्ष स्वास्थ्य क्षेत्रको हुनुभएको हिसाबले उपचारको कुरा यहीँ हुने कि बाहिर लानुपर्ने अवस्था के कस्तो छ?
हजुर, अब अहिलेसम्म चाहिँ हामीले अहिले अब चट्याङको बिरामी भनेको चाहिँ अब त्यो करेन्ट शरीरमा पसेपछि उहाँको मुटुको चालमा तलमाथि, साथमा अब अरू कुनै सिम्टम्सहरू देखिने गर्दछ। अब त्यसको लागि हामीले मुटुको इसिजी गर्दाखेरि मुटुको सबै बिरामीहरूको पाँचैजनाको मुटुको चाल, मुटुको स्थितिहरू चाहिँ ठिकै नै छ। साथमा हामीले एउटा आरएफटी जाँच गऱ्यौँ, किडनीको जाँच गऱ्यौँ, त्यो पनि ठिकै नै छ। अब कोही बिरामीहरू चाहिँ अब चट्याङ लागेपछि भुइँमा लड्दाखेरि चाहिँ उहाँको अब शरीरमा कुनै घाउ चोटपटक, छातीमा कुनै समस्याहरू छ कि भनेर हामीले एक्सरे पनि गरेछौँ। अहिलेसम्म तत्कालको लागि चाहिँ अहिलेसम्मको लागि चाहिँ बिरामीहरू सबै भाइटल्स भन्छौँ हामी, त्यो चाहिँ एकदम स्टेबल छ। अब हामी 24 घन्टा चाहिँ हामी उहाँहरूलाई अब्जर्भेसन राख्छौँ। अब बिचमा कुनै अवस्थाहरू त्यस्तो आइपुग्यो भने हामी त्यति नै तत्काल रूपमा नै उहाँहरूलाई चाहिँ बाहिर रिफर गर्ने प्रोसेसमा लाग्छौँ, नत्र भने अब हामी यहाँ सकेसम्म बिरामीको उपचार यहीँ गर्ने कोसिस चाहिँ गर्ने गर्छौँ।
जस्तो बिरामीहरू मध्येमा एकजना बच्चाको चाहिँ घाँटीमा चोटै देखियो, त्यो चाहिँ के कस्तो तपाईँहरूको भाषामा?
हजुर, त्यो चाहिँ हामी कस्तो हुन्छ भने अब हाम्रो यो चट्याङ लागिसकेपछि अब चट्याङ भनेको एक करेन्ट भयो, त्यो करेन्ट चाहिँ तपाईँको शरीरमा प्रवेश गरेको त्यो ठाउँबाट भन्यो थाहा हुन्छ। अब त्यसलाई अब त्यो पनि त्यो प्रेजेन्ट भएर चाहिँ अब त्यो चट्याङको कारण हो, करेन्ट लागेको हो भन्ने प्रुफ हुन्छ। अब त्यहीलाई नै चाहिँ ठुलो विषय चाहिँ अब ठुलो त्यसले गर्दाखेरि उसलाई गाह्रो हुन्छ भन्ने चाहिँ होइन। मेन कुरा सबै बिरामीहरूको चाहिँ मुटुको चाल, प्रेसर, सास प्रश्वास जुन हामीले भाइटल्स हुन्छ त्यो चाहिँ नर्मल हुनु पऱ्यो, त्यो नर्मलै छ। त्यही भएर अहिले आत्तिहाल्नुपर्ने जस्तो अवस्था चाहिँ छैन।
हस् हस् डाक्टर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला हस्पिटल खोटाङका डाक्टर साहब, आदरणीय व्यक्तित्व डाक्टर सुभाष राईज्यू। मिठो कुराकानीको लागि धन्यवाद।